रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
खुसी साथ यहाँ पाल्नु भएको छ। उहाँहरू लगायत सम्पूर्ण उपस्थितलाई म हृदयको अन्तस्करणबाट हार्दिक स्वागत गर्न चाहन्छु। भरतपुर महानगरपालिकाले एउटा गति पक्रिएको छ, तपाईँ हामी सबैलाई थाहा छ। हिजो हाम्रै उद्योग सञ्चालन गर्नलाई यहाँबाट गोलाघाट पुग्नु पर्यो भने हामी 1 घन्टा सवा घन्टा लाग्थ्यो भने आज हामी 20-25 मिनटमा पुग्छौँ। र कता कता भन्ने गरिन्छ भरतपुर महानगरपालिकाले उद्योगलाई के गर्यो त भन्ने कुरा नि सुनिन्छ र उद्योगीले के गरे होला भन्ने पनि सुनिन्छ। तर म यसको भित्री मर्म सुनाउन चाहन्छु। अहिले भर्खरै मात्र अमेरिकी वैज्ञानिक द्वय डेभिड जुलियस र आर्यम पाटपोर्टिन्यले नोबेल पुरस्कार पाउनुभयो। के विषयमा पाउनुभयो त भने यो आइरहेको घामको न्यानोपन र तपाईँले आफ्नो साथीलाई अँगालो मार्दाखेरि पाउने स्पर्शको न्यानोपन र त्यसले स्नायुमा कसरी रक्त सञ्चार सिर्जना हुन्छ भन्ने विषयमा उहाँहरूले नोबेल पुरस्कार पाउनु।
उद्घाटनकै सिलसिला र डिजिटाइजेसन जुन विवरण सहितको त्यो चितवन उद्योग सङ्घलाई म अनुरोध गर्दछु, सहितको विवरण लेखिएको वेबसाइट महानगरपालिकाद्वारा गरिदिनका लागि र ग्रहण गरिदिन यो वेबसाइट के हो, यसमा के के कन्टेन्ट रहन्छन् भन्ने सन्दर्भमा यो सम्पूर्ण काम कम्प्लिट भइसकेको छैन। निर्माण प्रक्रियाको
समय दिने अवस्था छैन। यद्यपि तपाईँहरू उद्योग सङ्घमा जुन राख्छ यसरी साथ तपाईँले गर्नुभएको छ र यो मोडल संस्थाको रूपमा तपाईँहरूले विकास गर्नुभएको छ। आउँदा दिनमा यो संस्थालाई अझ मजबुत बनाएर अझै सशक्त बनाएर लैजानुहोस्, यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा औद्योगिकरणमा लानका लागि र एउटा औद्योगिक क्रान्ति सफल पार्नका लागि सफल हुने कुरा विश्वास गर्न चाहन्छु।
सहकार्य गरेर सबै पार्टीका हामीहरू मलाई लाग्छ सबै छौँ र यसलाई यस सामाजिक जुन उद्देश्यको साथ अगाडि बढेका छौँ त्यो परिपूर्ति गर्नलाई हामी सबैजना हातेमालो गर्नुपर्छ भनेर नमुनाको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। तसर्थ आज छौँ युवा शक्तिहरू रोजगारीको क्रममा भनौँ अथवा अध्ययनको क्रममा विदेशी रहेको अवस्थामा उहाँहरूले आफ्नै परिवारसँग रहेर आफ्नै माटोमा आफ्नै ठाउँमा यहाँ सुन फुलाउन सकिन्छ, केही गर्न सकिन्छ, परिश्रम गर्यो भने धेरै अवसरहरू छ भनेर उदाहरण देखाइरहनु भएको छ। आज महानगरलाई औद्योगिकरण गर्नको लागि उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। म उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
माथि चरममा थियो, अलि उठ्दै गरेको थियो, अहिले त लगभग हाराहारी अझ अब केही समयपछि जम्मै माथि जस्तो पनि देखिराखेको छ। माथिदेखि तलसम्म हेर्दाखेरि उद्योग परिसङ्घदेखि केन्द्रदेखि जिल्लासम्म आउँदाखेरि धेरै राम्रा एकदमै बेहोस ढङ्गले अब कामहरू सबै चिजहरू अगाडि बढिराखेको सरकारी एकताको माध्यमबाट अगाडि बढ्नुभएको छ, एउटा नमुना पेस गर्नुभएको पनि जहिले पनि संस्था या सरकार अथवा जुनसुकै अथवा पनि हामी पुरा गर्न सक्दैनौँ, हाम्रा सङ्कल्पहरू पनि पुरा हुन सक्दैन अथवा भनौँ मुलुक एउटा समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। त्यसर्थ त्यो हुनुहुन्न भन्ने कुराको उदाहरण तपाईँहरूले पेस गर्नुभएको छ, त्यसको लागि पनि म बधाई दिन चाहन्छु। र त्यसपछि हामी चाहिँ गऱ्यौँ र 3% अहिले गरौँ, पछि आवश्यकता पऱ्यो भने फेरि हामी छलफल गरौँला भन्दाखेरि अहिलेसम्म 3का 3 भइराखेको छ। अब यहाँहरूको दाबी छ बराबरी होस् भन्ने दाबी छ। अरू सहितको कुरा जे ल्याउनु भएको छ अघि नै पनि आइसकेको छ होइन। पत्रकार महासङ्घ जनताको हितमा छ, मानवको हितमा छ, आवश्यक छ, गर्नुपर्नेछ भने कहीँ कतै कसैको पनि कसैलाई पनि बिना भेदभाव कामहरू भएका छन्। यो हाम्रो लागि गर्वको कुरा पनि हो। त्यसर्थ भरतपुर महानगरपालिकामा त्यस्तो छैन। र महानगरपालिकाको प्रमुखजीले यहाँ बोल्नुहुनेछ, केही विषयवस्तुहरू भन्नुभएको छ, त्यो बोल्नु कि नबोल्नु? अब मैले बोलेँ कि अब पर्सि आउने कार्यक्रममा प्रमुख अतिथिले बोल्ने भन्ने चितवन उद्योग सङ्घको लागि यो एक्सपो सेन्टरलाई पुनर्ता दिनका लागि यहाँहरू सबैलाई जानकारी छ। यति कामको लागि यहाँदेखि म प्रदेश म बरु महानगरपालिकाको योजनालाई लिएर म केन्द्रमा पनि प्रदेशमा पनि म आफै फाइल लिएर जानु गएको छैन, खासै गएको छैन। मैले टेबलमै बसेर महानगरपालिकाको कार्यकक्षमा बसेर टेबलमै बसेर योजनाहरूको म समन्वय गरिराखेको हुन्छु। तर म चितवन उद्योग सङ्घको चाहिँ यो एक्सपो सेन्टरका लागि भनेर म आफै मुख्यमन्त्रीसँग हामी एउटा चाहिँ छलफल गरेर टेबल टक गरेर चाहिँ अब त्यो गर्नुपर्छ भन्ने खालको एउटा जोरदार माग गर्न म गएको थिएँ। अध्यक्षज्यू पनि जानुभएको थियो, हामी गएका थियौँ। जाँदाखेरि अब त्यहाँबाट खासै भयो कि भएन मलाई थाहा छैन। अहिले आएको छ भन्ने कुराहरू छ।
र अब यो हिसाबले गर्दै आएको हो र आफ्नो अब यहाँबाट गर्ने पनि गरेको हो। केन्द्रको लागि पनि धेरैचोटि अब को कोलाई भन्नुपर्छ होइन, अब खास गरेर पूर्व प्रधानमन्त्री अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यूलाई त कतिचोटि हो कतिचोटि अब धेरै नभन्नुहोस् भनेर मैले पनि उहाँलाई कराउने, कति हैरान पार्नुहुन्छ भनेर पनि बेला बेला मैले पनि उहाँलाई पनि अब टोकिरहेको थिएँ। यो धेरै प्रेसर गरेर हुने होइन, अहिले पर्खनु अनुकूल समय आएपछि भइहाल्छ नि भन्ने कुराहरू पनि थियो। सायद अब समय अनुकूल आएको छ होइन, समय अनुकूल आएको छ र अब केही हुन्छ भन्ने हामीलाई विश्वास छ। र अब हिजो मात्रै अब साथीहरूलाई भनिदिनुहोस्, सुनाइदेऊ के अरे यो चाहिँ अब उहाँहरूको जे हो नि अपेक्षा, त्यो अपेक्षा चाहिँ पुरा भयो। किनकि उहाँहरू भर्खरै अर्थमन्त्री र उहाँ बैठकमा बसेर सायद छुट्नु भएको थियो होला, त्यति बेला मलाई यहाँ फोन मार्फतबाट उहाँले जानकारी गराउनु भएको थियो। त्यो चाहिँ उहाँहरूको हुन्छ भन्ने कुरा उहाँले नै भन्नुहुन्छ होला भन्ने कुराहरू पनि राख्न चाहन्छु। यही सँगसँगै म अब अन्त्य मात्रै होइन कि पूर्वाधार मात्रै होइन कि एउटा औद्योगिकरणको विकास पनि सँगसँगै अगाडि बढाउनुपर्छ भनेर हामीले जोड दिएकै छौँ। सिङ्गो चितवन जिल्लामा एउटा उद्योग के अरे उद्योग 200 बिघा के अरे 2000 बिघा 1700 बिघा जग्गामा एउटा चाहिँ त्यो बनाउने एउटा लक्ष्य छ। हुन त अब यो सरकारको अस्थिरताले गर्दाखेरि पनि अब गर्न हामी अगाडि बढ्छौँ, एउटा प्रक्रिया अगाडि बढ्छ, केही हामी आशावादी हुन्छौँ, फेरि अब यो त्यहाँ ब्रेक लाग्ने परिपाटीहरू पनि छ। सरकारको अस्थिरताले गर्दाखेरि अब एउटालाई बुझायो बुझायो सबै चिजहरू एउटा एउटा प्रक्रियामा लग्यो, त्यसपछि सरकार एउटा अदल बदल हुँदाखेरि ती समस्याहरू पनि भएका छन्। अब त्यो त अब फेरि पनि एउटा प्रक्रियामा छ, सबै चिजहरू त्यसको मास्टर प्लानदेखि लिएर सबै चिजहरू भएर अगाडि बढिसकेको छ। भोलिको दिनमा त्यो त दीर्घकालीन योजना भयो होइन, त्यो भयो, त्यो दीर्घकालीन योजना हो। भोलि त्यो हुँदाखेरि यहाँ अब एउटा चाहिँ भनौँ न चितवन खास गरेर भरतपुर महानगरपालिकाको सन्दर्भमा पनि भन्नुपर्दाखेरि महानगरपालिकामा औद्योगिकरणको विकास गर्न छ। हुन त आर्थिक हिसाबले भोलिको ठुलो सम्भावना छ, एउटा भरतपुर महानगरपालिका आर्थिक एउटा केन्द्रको रूपमा हुने भोलिको दिनको सम्भावना छ, तर हालसम्म त केही पनि छैन। सुरुवात भएको छ, त्यो हाम्रो लागि खुसीको कुरा हो। उद्योग ग्राम त्यहाँ बन्दैछ। त्यसै गरी सङ्घीय सरकारको उद्योग ग्राम पनि सङ्घीय उद्योग ग्राम भनेर देशका 7वटा कि 8वटा सहरहरूमा गर्दाखेरि भरतपुर महानगरपालिका पनि छनौटमा परेर अहिले भरतपुरको वडा नम्बर 21 मा पार्वतीपुरमा त्यो सङ्घीय सरकारको उद्योग ग्राम त्यहाँ निर्माणाधीन अवस्थामा छ। यो दुईवटा उद्योग ग्राम बन्दै गर्दाखेरि भोलिको दिनमा अब भनौँ न अब यहाँ त्यहाँ चाहिँ अब एउटा उद्यमशीलताको विकास हुने एउटा सम्भावना देखिएको छ। उद्योगी साथीहरूलाई त्यसले एउटा राम्रै प्रभाव प्रदान गर्छ भन्ने पनि हामीले ठानेका छौँ। यो दिशातर्फ महानगरपालिका अगाडि बढेको छ। र अर्को अरू हरेक कार्यहरूमा विकासको सन्दर्भमा पनि अरू योजना अरू होइन नीति निर्माणमा पनि उद्योग सङ्घ चितवनबाट धेरै नै सहयोगहरू भएको छ। अघि आदरणीय अतिथिज्यूले भन्नुभयो भेषराज तिवारीज्यूले कि हामीले तल व्यावसायिक भवन बनाउने भन्दाखेरि उहाँ धेरै त्यो छलफलमा हुनुहुन्छ। सुरुवाती चरणदेखि महानगरपालिकाले आफैले बनाउने, हामीले टिडिएफसँग लोन लिएर अनि पवित्र उद्देश्यले भावनाले गर्न खोजेको त नयाँ एउटा मोडेल दिन खोजेको हो रङ्गशालाको बारेमा, तर त्यो अनुसार त अलिकति अब कसो हुन्छ भन्ने खालको एउटा चिन्ताजनक अवस्था छ कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने र महानगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने, तर आर्थिक दायित्व जिम्मेवारी र निर्माण कार्यको जिम्मेवारी ध्रुव सुन्तली फाउन्डेसनले लिने गरी हामीले द्विपक्षीय सम्झौता गरेका थियौँ। महानगरपालिकाले आवश्यक जग्गा, पर्याप्त जग्गा उहाँहरूले मागे बमोजिमको जग्गा हामीले उपलब्ध गरायौँ। जग्गा उपलब्ध भयो। बजेटका लागि पनि यहाँहरू हामी सबैलाई जानकारी छ, हामीले आर्थिक हाम्रो महानगरको दायित्व थिएन, जनस्तरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट जनताबाट सहयोग जुटाएर बनाउने भन्ने खालको अवधारणा हो हाम्रो त्यो सहमति सम्झौता। तर अब त्यो खालको कोभिडको यो महामारी यो असहज परिस्थितिले गर्दाखेरि पनि सोचे जस्तो अब पैसा जुट्न सकेन। त्यसका बावजुद पनि महानगरपालिकाको तर्फबाट हामीले महानगरपालिकाको आन्तरिक आफ्नो कोषबाट आन्तरिक बजेट हामीले सहयोग गऱ्यौँ। 8 करोड बजेट त हामीले ध्रुव सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गऱ्यौँ। त्यसपछि अहिले पनि हामीले 2 करोड बजेट विनियोजन गरेका छौँ। त्यसपछि हामीले धनार्जन महायज्ञ हुन त महानगरपालिकाले आयोजक भएर गरेको होइन, तर महानगरपालिकाको सक्रियतामा हामीले त्यो महायज्ञ गऱ्यौँ। लगभग महायज्ञबाट पनि 13-15 करोड बजेट हामीले क्यास फाउन्डेसनलाई सङ्कलन गरेर उपलब्ध गरायौँ। र अब सबै हिसाबले यहाँका खास गरेर भन्ने हो भने चितवन जिल्लाका सबै तह र तबका सर्लकै उल्टेको स्थिति हो। रङ्गशाला निर्माणका लागि सबै चितवनवासी जनताहरूको त्यसमा कुनै न कुनै खालको योगदानहरू रहेकै छ। सारा चितवन अब त्यसमा होमियो होइन, महायज्ञमा पनि र रङ्गशाला निर्माणका लागि 30,000 भन्दा बढी जनताहरू प्रत्यक्ष त्यो महायज्ञको सन्दर्भमा सहयोग प्रदान गर्नुभयो। त्योभन्दा अगाडि पछाडि पनि चितवन जिल्लाका सायद कोही पनि अब यो चाहिँ सहयोग दिनका लागि वञ्चित छ जस्तो पनि लागेको छैन। त्यो हिसाबले हामीले अगाडि बढायौँ। तर अहिले आउँदाखेरि रङ्गशाला जनस्तरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटेर बन्ने सक्ने अवस्था देखिएको छैन। त्यसर्थ हामीले भनिराखेका छौँ कि अब यसलाई अब जे सम्झौतामा छ, हाम्रो सम्झौता उहाँहरूले सहयोग उठ्दासम्म, सहयोग जुटाउँदासम्म, निर्माण गर्दासम्म हामीले सहयोग गर्ने हो, साथ दिने हो, होइन, उहाँहरूलाई सकेको सहयोग गर्ने हो, वातावरण बनाउने हो, सारा चिज। यदि सहयोग अब त्यो अनुसार हुन सकेन भने फेरि हाम्रो सम्झौतामा जे छ त्यो अनुसार हामी अगाडि बढ्ने हो र उहाँहरूले जहिलेसम्म गर्नुहुन्छ गर्ने, त्यसपछि नसकेको खण्डमा महानगरपालिकालाई हस्तान्तरण गर्ने। अब यदि निर्माण सम्पन्न गर्न सकेको अवस्थामा चाहिँ निर्माण सम्पन्न भइसके पछाडि हस्तान्तरण गर्ने, यदि नसकेको खण्डमा चाहिँ जहिले सक्नुहुन्न उहाँहरूले फेरि स्थानीय सरकारलाई त्यो ह्यान्डओभर गर्ने र त्यसलाई अब हामीले फेरि सरकारी एउटा चाहिँ प्रक्रियाबाट अगाडि बढाउने भन्ने हाम्रो मर्म हो सम्झौताको। त्यसकारण अब त्यो रङ्गशाला पनि यो मोडालिटीबाट हामी अगाडि बढाउँदै थियौँ, बढाउँदैछौँ र अब कसरी जान्छ हेर्दै जाउँ, यो कुरा पनि म यहाँलाई स्पष्ट पार्न चाहेँ। र अब आज यतिका आखिरी हुँदो रहेछ भन्ने कुरा, किनकि समन्वय सहकार्य हामी सबै तहगत सरकारसँग गरेर हामी एकदम सक्रियतापूर्वक लाग्दाखेरि एउटा चाहिँ आवश्यक पहलकदमी लिएर चाहिँ जोड्दाखेरि असम्भव भन्ने कुराहरू हुँदैन रहेछ भन्ने कुराहरू पनि देखेको छ। विभिन्न अब पार्कका कुराहरू छन्, महानगर नगर स्तरीय पार्क, वडा स्तरीय पार्क त छँदैछ, एक वडा एक पार्क, एक वडा एक खेल मैदान, होइन, यी त छँदैछन् नीतिगत हिसाबले। तर पनि महानगरपालिकाको नगर स्तरीय पार्क पनि लगभग 6-7वटा पार्कहरू नगर स्तरीय पार्कहरू बनिराखेका छन् ठाउँ ठाउँमा। अब खेल मैदानका कुराहरू अगाडि बढिराखेका छन्, होइन। यी सबै चिजहरू नारायणी किनारलाई सिबिच मोडलबाट भनेर हामी अगाडि बढाउँदैछौँ। अब त्यहाँ बाढीको कारणले निर्माण कम्पनी आएर काम गर्न सकेको छैन, सायद अब दसैँपछि, दसैँको लगत्तै त्यो नारायणी किनारको ठेक्का जो छ त्यो अनुसारको काम अगाडि बढ्दैछ। यी सबै योजनाहरू अगाडि बढ्दाखेरि साँच्चै भोलिको दिनमा सबै योजनाहरू सम्पन्न हुँदाखेरि भरतपुर एउटा हेर्न लायक सहर बन्छ भन्ने हामीलाई विश्वास छ। एउटा स्मार्ट सिटीको हामीले अवधारणा भनेका छौँ। अहिले नै स्मार्ट सिटी बनिसक्यो यो होइन, त्यो एउटा अवधारणा अनुसार महानगरपालिकाको विकास गर्नुपर्छ, समग्र एउटा सन्तुलित समानुपातिक ढङ्गबाट हुनुपर्छ भन्ने हाम्रो जोड हो। त्यही हिसाबले भरतपुरका 29 वडामा कुनै पनि वडामा भएन भन्ने खालको स्थिति छैन, कुनै पनि वडामा भएन भन्ने खालको स्थिति छैन। सबै वडाहरूमा एकदम प्रतिस्पर्धात्मक ढङ्गबाट विकासका योजनाहरू सबै क्षेत्रका, चाहे पूर्वाधारको क्षेत्र, सडक पूर्वाधारको क्षेत्र, भवनका, चाहे अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सबै क्षेत्रमा हामीले समानुपातिक एउटा विकासको मोडेल अनुसार महानगरपालिकाको विकासलाई अगाडि बढाएका छौँ। यसमा हामीलाई निजी क्षेत्रको तर्फबाट पनि एकदमै भरपुर साथ र सहयोग रहेको छ र आजसम्मको सहयोगका लागि पनि म धन्यवाद दिन चाहन्छु।
नेपालीहरूको महान पर्वको आज सुरुवात भएको दिन, त्योभन्दा पनि विशेष हामी गर्वान्वित छौँ। उद्यमी सपना बोकेर हाम्रा अग्रजहरूले 2047 सालमा जुन सपनाबाट यो संस्थालाई स्थापना गर्नुभएको थियो, त्यो उचाइमा चढ्दै गर्दै गर्दा औद्योगिक विकासको लागि औद्योगिक पाठशालाको अपरिहार्यता छ भन्ने जुन मूल्य र मान्यताका साथ हामीलाई यहाँसम्म ल्याउनु भएको थियो, त्यस कामको आज एउटा सभाकक्ष, एउटा क्लासहरूको रुम, एउटा भवन सुसम्पन्न भएको छ। यो भरतपुर महानगरपालिकाको सहयोग, चितवन उद्योग सङ्घको यो सहकार्य र उहाँ यो जुन सम्पन्न भयो, यो जुन छोटो समयमा यो कामलाई आज यो चितवन उद्योग सङ्घले यो जुन फाइनल भइसकेपछि निर्माण कमिटीले 14-15 दिनको बिचमा चाहिँ यो काम सम्पन्न गरेको छ। म यो काममा जुट्नुहुने टिम, निर्माण कमिटीका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एउटा व्यक्ति विषय, एउटा वर्गको संस्था नबनेको लागि एउटा साझा संस्था हो, साझा फुलबारी हो भन्ने ध्येयका साथ यो सहकारी यो चितवन उद्योग सङ्घ स्थापना भयो। त्यसै अनुरूप हामीले भन्यौँ सबै स्थानीय तहहरूसँग, सबै राजनीतिक दल, सबै सामाजिक नागरिक व्यक्तित्वहरूसँग चितवनलाई समृद्ध गर्नको लागि सधैँभरि सरकारसँग मात्रै मुख ताक्ने होइन, हामी सहकार्य गर्नुपर्छ भन्ने अभियानमा हामी कुनै पार्टीसँग बास भएनौँ, कसैका राजनीतिक मुद्दाहरूलाई हामीलाई एकहोरो हामीले चाहिँ विकास प्रवर्धनको लागि, उत्पादनशीलताको लागि, रोजगार सिर्जनाको लागि र राज्यको करलाई वृद्धि गर्ने विषयमा हामी सधैँ लागि नै रहौँ। यता हामीलाई थुप्रै कुराहरू आए, आरोपहरू पनि आए। एउटा निजी क्षेत्रको नेतृत्व गर्ने संस्थाले कर बढाउने कुराहरू जब जब सरकार ल्याउँछ, समर्थन गर्छ, ताली बजाउँछ, अग्रपन्थीमा जान्छ भन्ने खालका कुराहरू पनि आए। तर हामीले त्यति बेला भनौँ, हामीले नगरे कहिले कसले गर्ने, अहिले नगरे कहिले गर्ने, पहिला आफूले बिउ पुँजी राखेर काम सुरु गर्नुपर्छ अनि बल्ल त्यसको समृद्धि हुन्छ, सधैँभरि राज्यको मुख ताक्नुहुन्न भनेर हामी अगाडि बढौँ। केही समय हामी र हाम्रा अग्रजहरूलाई त्यसका आरोपहरू पनि आए, भनाइ पनि खानु पर्यो, थ्रेटहरू, होइन अध्यक्षजीले भन्नुहोस्, थ्रेटहरू पनि आए। त्यसको बावजुद हामीले, किनभने हामीले एउटा व्यक्तिगत स्वार्थको लागि होइन, समग्र चितवनको विकास, औद्योगिक विकास, उत्पादन र रोजगारी सिर्जनाको लागि हामीले गरेका हौँ भन्ने कुरामा हामी कन्फिडेन्टका साथ लागेका थियौँ। त्यसमा हामी विश्वास गऱ्यौँ। आज त्यही फलस्वरूप आज हरेक स्थानीय तहमा चाहिँ जनप्रतिनिधि विहीन रहेको अवस्थाबाट जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूले ल्याएका विकासका कामहरूमा हामी सारथीको रूपमा गयौँ। उहाँहरूले हामीलाई हरेक एजेन्डामा सहकार्यमा बोलाउनु भयो, हाम्रा राय सुझाव माग्नु, त्यसमा आज हामी सफल हुन पुग्यौँ।